प्रस्तुत छ कवि प्रोल्लास सिन्धुलीयका तीन कविताहरू। पहिलो कविता छ मधेससँग। मित्र मधेस, पहाडबाट ओर्लिन सकिन, मेरो एक टुक्रा पुर्ख्यौली जमिनको संरक्षण गरिदिनु। पहाडबाट पहिरोले चिथोरेको माटो खोज्दै झरेकी थिइन् मेरी आमा मधेसमा। ढुङ्गाको छानो छाडेर खपडाको टोपी लाएको घरभित्र मधेस बन्न आएका थियौँ हामी कुनै दिन। मेरी आमाले ल्याउनु भएको पहाडे सिमी तिम्रो बारीमा झुत्तिन्थ्यो उन्मुक्त। तिम्रो बाले दिनुभएको मधेसी फर्सीको बियाँ हाम्रो बारीमा गट्टा हाल्थ्यो निसङ्कोच। हाम्रा सद्भावहरू नचिनिने गरी साटिन्थे घरिघरि। सुन्छु बाटो बढ्दैछ रे मधेसमा, तिमीले र मैले पुली डन्डा खेलेको बाटो, धुलो उडाउँदै रिङ गुडाएको बाटो, मधेस र पहाड नछुट्याई हिँडेको बाटो पस्दैछ रे पहाड भन्ठानेर मेरो मधेसी जमिनमा। मित्र मधेस, मेरो राष्ट्रवादमा तिम्रो मधेसको रङ उत्तिकै छ। त्यही मधेसको पानी मेरो रगतमा बगिरहेको छ हर पल मेरो शरीरबाट। मधेसकै माटोको सुवास आइरहेको छ निरन्तर। कसैले बाटैमा रोकेर सोध्यौ मलाई, त मधेस होइनस् कसरी हुन सक्छस्? तिम्रो मधेसको पानीले मेरो पहाडले मनलाई छोप्न सकेकै रहेनछ। तिम्रो मधेसको माटोले मेरो पहाडे गन्धलाई जित्न भ्याएकै रहेनछ। सुन्दा अचम्म लाग्यो, तिमीले र मैले एकसाथ आँखा खोलेका थियौँ चेतनाको। तिमी मधेस भएछौ, म मधेस हुन सकिनछु। मित्र मधेस, पहाडबाट ओर्लिन सकिन, मेरो एक टुक्रा पुर्ख्यौली सद्भावको संरक्षण गरिदिनु। दोस्रो कविता छ पहिरो। पहिरो गएको देशमा छु म, म भित्रै पनि एउटा पहिरो छ। त्यही पहिरोको डिलमा बसेर छोरी सोध्छे, बाबा हुरी बतास भनेको के हो? जवाफ अर्कैले दिन्छ, हुरी बतास भनेको आतंकको पहिरो हो नानु। वीरु दादा जो अडिन नसकेर हराएको थियो गाउँबाट, त्यो भनेको के हो? ऊ फेरि उसैलाई सोध्छे, म भन्न सक्दिन। वीरु दादा पहिरो थियो जो भत्कियो भर्खरै, धन्न मैले भन्नु पनि पर्दैन। नआएको भए ऊ मेरो पहिरोको डिलमा उभिन मलाई पनि लाग्थ्यो वीरु काँचो माटो थियो, भत्कियो होला, भत्कियो होला। पारी गाउँको लामिछाने मेजरलाई भनेर रोकिदिनुस् मेरो दुर्गम सरुवा भन्दै हार गुहार गर्ने मेरो गाउँको भाइ, जसले जाने बेलामा भनेको थियो, मैदानमा कृष्ण बरालको छोरो भेटियो भने के गर्ने होला हगि दाइ? रगत सुकेपछि कालो हुँदो रहेछ। म पढिरहेको छु उसैको रगत। छापिएको छ कालो पत्रिकाभरि चार रङमा र पढिरहेको छु उसको दुर्गम सरुवा रोक्न नसक्ने लामिछाने मेजरको रातो सलामी। पहिरो गएको देशमा छु म, त्यसैले भत्किरहन्छु। र अन्तिम कविता छ शब्दकोश र देश। मेरा केही शब्दहरू अचेल शब्दकोशमै थोत्रा भएका छन्। वर्षौं खिया नलाग्ने अन्तर्राष्ट्रिय स्तरको ठानिएको वीर गोर्खाली शब्दमा खिया लागेको छ। स्वाभिमान शब्द मैलिनुसम्म मैलिएको छ। धुवाँ, धुलो र प्रदूषणका अघिल्तिर टिक्न सकेको छैन पुर्खाको गौरव। मेरो राष्ट्रवाद यति बेला सरकारी ढड्डाको धुलो खाँदैछ। व्यक्ति स्वार्थको टापमुनि किचिमिची छ न्याय। बेइमानीको बजारमा दुई कौडीमा बिक्न सकेको छैन इमान। शिर ठाडो पारेर हिँड्न चाहनेहरू निसन्देह बेवकुफ ठानिन्छन्। मूर्खताको परिभाषा बदलिएको छ। हुनुसम्म जोकर फाल्तु भएको छ इतिहास। मेरा केही शब्दहरू अचेल शब्दकोशमै उल्टो पाल्टो पाल्टो उल्टो भएका छन्। माग्नेले बोक्ने कुचिएको सिल्भरे थाल र मानव अधिकारको अर्थ एउटै छ। विकासको बजेटमा पहिला धमिरा लाग्छ अनि गाउँ पठाइन्छ। खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने धन्दा दिन दुगुना रात चौगुना चम्किरहेको छ। गर्वका विषयहरू फेरिएका छन्। जो चोर उसकै ठुलो स्वर भन्न डराउनु पर्ने भएको छ। मेरा केही शब्दहरू अचेल शब्दकोशमै क्षत विक्षत भएका छन्। मेरो आँखा अगाडि विदेश शब्दको दादागिरी छ। मेरै आँगनमा मेरा बच्चाहरू मातृभाषा बोल्न प्रतिबन्धित छन्। म न्यायको आशमा अन्यायकै दैलोमा झोली थाप्ने पथिक जस्तो भएको छु। मैले क्रान्तिको पाठशालाका क्रान्तिकारी शब्दहरू अनादर गरिरहेको छु। म पुर्ख्यौली वीर हुँ, म स्वाभिमानी हुँ, म नेपाली हुँ भने मैले मेरो शब्दकोश बदल्नै पर्छ। मैले मेरा शब्दहरूको सुरक्षा गर्नै पर्छ। मैले मेरो आफ्नोपनमाथिको आक्रमण उप प्रत्याक्रमण गर्नै पर्छ। मेरो कमजोर शब्दहरूलाई विद्रोही बनाउन मैले मेरो सहनशीलताको सीमा भत्काउनै पर्छ। मेरो सगरमाथामा कुल्चने खुट्टाहरू भाँच्नुपर्छ। मेरो लुम्बिनीमा ढुक्ने गिद्धे आँखाहरू कुच्याउनु पर्छ। मेरो देशको शान्त तलाउमा खुट्टा घुमाउने बकुल्ला भगतलाई दपेट्नु पर्छ। मलाई थाहा छ, चार नाका थुनेर लुम्तडी स्यालहरूलाई सिंहदरबार छिर्न नरोकुन्जेल मैले मेरो शब्दकोश बदल्न पाउने छैन। मैले मेरो देशको शब्दकोश बदल्ने तयारी गर्नै पर्छ। धन्यवाद।